तपाई सबैलाई मेरो च्यानल तमु ज्योतिषीमा आज एउटा महत्त्वपूर्ण विषयमा तपाईलाई यो भिडियो पोस्ट गर्दछु। यदि तपाईले एस्ट्रोलोजीलाई चाहिँ आफ्नो चाहिँ करियरको रूपमा अपनाउन चाहनुहुन्छ भने तपाईले एउटा केही बेसिकहरू सिक्न जरुरी छ। त्यही केही बेसिकहरू म आज सिकाउँदैछु। यो अब यो भिडियो चाहिँ म कन्टिन्युसली पार्ट टु पार्ट बनाउँदै जान्छु। तपाईले चाहिँ यदि सिक्न चाहनुहुन्छ भने यसलाई चाहिँ फलो गर्नुहोला यो च्यानललाई। यसलाई चाहिँ म रिक्वेस्ट पनि गर्छु तपाईले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला यो च्यानललाई, अनि फेरि सक्दो सेयर गर्नुहोला। त मेन आउँ मेन विषयमा चाहिँ तपाईले चाहिँ यदि यो एस्ट्रोलोजीलाई तपाईले करियरको रूपमा अपनाउन चाहनुहुन्छ भने तपाईले मेन याद राख्नुपर्ने कुरा चाहिँ यो सधैँ याद राख्नुहोला। तपाईको यो चाहिँ मेष हो, यो चाहिँ सिरियल नम्बर छ, यो राशि छ, यो स्वामी छ। यो चाहिँ तपाईले सधैँ याद राख्नुपर्ने छ। तपाईले 1 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नुपर्ने मेष हो, अनि त्यसको स्वामी मङ्गल हो। 2 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो त्यो वृष हो, अनि वृष अथवा वृषभ, अनि त्यसको स्वामी हो शुक्र। अनि 3 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नुपर्ने हो त्यो चाहिँ मिथुन हो, अनि त्यसको स्वामी बुध हो भनेर यो चाहिँ सधैँ तपाईले बुझ्नुपर्ने। 4 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो त्यो कर्कट राशि अथवा कर्क राशि हो, त्यसको स्वामी चन्द्र हो भनेर बुझ्नु पर्यो। त 5 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो त्यो चाहिँ सिंह राशि हो, अनि त्यसको स्वामी सूर्य हो भनेर बुझ्नु पर्यो। तपाईले 6 नम्बर भन्ने बित्तिकै बुझ्नु पर्यो तपाईको त्यो चाहिँ राशि चाहिँ कन्या हो, अनि त्यसको स्वामी बुध हो। अनि 7 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो त्यो तुला हो, अनि त्यसको स्वामी शुक्र हो। 8 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो त्यो वृश्चिक हो, त्यसको स्वामी मङ्गल हो। 9 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो त्यो धनु हो, अनि त्यसको स्वामी गुरु हो। अनि 10 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो त्यो मकर राशि हो, अनि त्यसको स्वामी शनि हो। 11 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो त्यो कुम्भ हो, त्यसको स्वामी शनि हो। अनि 12 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो त्यो मीन राशि हो, अनि त्यसको स्वामी गुरु अथवा बृहस्पति पनि भन्छ, गुरु अथवा बृहस्पति पनि भन्छ। यो चाहिँ तपाईले यो सिक्वेन्स हो, यो सिक्वेन्स तपाईले जसरी पनि याद राख्नु पर्यो। तपाईले यो एस्ट्रोलोजीको यो तपाईको एकदम काम आउने हो यो अगाडितिर। यो चाहिँ बेसिक हो, यो चाहिँ तपाईले नबुझिसकन यो सम्झना नराखिकन याद गर्न जरुरी छ। यो याद गरे मात्र तपाईले चाहिँ अगाडि चिना चाहिँ सरल तरिकाले पढ्न सक्नुहुनेछ, तपाईले बुझ्न सक्नुहुनेछ। तपाईलाई भन्ने बित्तिकै जस्तो 5 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो सिंह हो, 10 नम्बर भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो मकर हो, अनि त्यसको स्वामी शनि हो भनेर 5 नम्बर भन्ने सिंह भन्ने बित्तिकै तपाईले बुझ्नु पर्यो त्यसको स्वामी सूर्य हो भनेर यसरी बुझ्नु पर्यो। यो चाहिँ सिक्वेन्स हो, यो सिक्वेन्स सधैँ यसरी रहन्छ, यो चाहिँ कहिले पनि चेन्ज हुन्न। तपाईले चाहिँ यसलाई चाहिँ याद गर्नुहोला। अनि यो अब पार्ट टु पार्ट अगाडितिर पनि भन्दै जान्छु म, कसरी तपाईले सिक्दै जानुहुनेछ। चाहिँ अब चाहिँ मेन जान्नुपर्ने बेसिक के हो भन्नाले सबभन्दा पहिला तपाईले यो चाहिँ यसरी बनेको हुन्छ एउटा कोठा चाहिँ तपाईले कोठा यस्तो घरहरू यस्तो देखेको हुन्छ। यो जहिले पनि तपाईको हातमा चिना आउने बेलामा तपाईले देख्नुहुन्छ यस्तो हुन्छ। यो चाहिँ यो यसलाई भन्छ फर्स्ट घर। यो चाहिँ यो घरहरू कहिले पनि चेन्ज हुन्न, यो घर सधैँ सधैँ यहीँ फिक्स छ, यो चाहिँ कहिले पनि चेन्ज हुन्न। यो फर्स्ट घर भने फर्स्ट घरै हो, सेकेन्ड घर सेकेन्ड घरै हो, थर्ड घर थर्ड घरै हो, फोर घर फोर घरै हो, फाइभ घर फाइभ घर हो, सिक्स घर सिक्स घर हो, सेभेन घर सेभेन घर, एट घर नाइन घर, 10 घर, 11 घर, 12 घर। यो घरहरू कहिले पनि चेन्ज हुन्न, यो सधैँ एउटा फिक्स छ, यो कहिले पनि चेन्ज हुन्न। निश्चित रूपमा यो भन्नाले एउटा सधैँ एउटै ठाउँमा रहनेछ, यिनीहरू कहिले पनि चेन्ज हुँदैन। यो चाहिँ यहाँ चाहिँ राशिहरू चाहिँ अर्को अर्को आउन सक्छ, अनि ग्रहहरू पनि बस्न सक्नुहुन्छ, त्यो चाहिँ भिन्दै कुरा हो। तर यो घर चाहिँ कहिले पनि चेन्ज हुन्न, यो फर्स्ट घर फर्स्ट घरै रहन्छ सधैँ, चाहे यसमा जुन चाहिँ राशि आएर बसे पनि हुन्छ, अनि चाहिँ जुन चाहिँ ग्रह आएर पनि बसेको हुन्छ, तर चाहिँ यो घर चाहिँ सधैँ फर्स्ट घरै हुन्छ। फर्स्ट घर, सेकेन्ड घर, थर्ड घर, फोर घर, फाइभ घर, सिक्स घर, सेभेन घर, एट घर, नाइन घर, 10 घर, 11 घर, 12 घर। तपाईँले यसलाई एन्टी क्लकवाइज हेर्नु होला, 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी हेर्ने होइन, यसरी क्लकवाइज हेर्ने होइन, यसलाई उल्टो हेर्ने है यसरी। त्यहाँदेखि यसको चाहिँ सिरियल नम्बर यसरी हो कि यसरी जाने। तब यो फर्स्ट घर चाहिँ यो हामी यसको चाहिँ म यो चाहिँ फर्स्ट घर भन्नाले लगन हो। लगन भन्नाले के हो भन्नाले यो मेन विषयमा आज म तपाईँलाई बताउँदैछु। म लगन घर जस्तो चाहिँ अब हेर्नुहोस् यहाँ चिनामा हेर्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ यो चाहिँ फर्स्ट घर यो हो लगन। यहाँ हेर्नुहोस् यो चिनामा लेखेको छ लगन कुण्डली। अनि तपाईँको हातमा चिना आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले यो हेर्नुहुन्छ लगन कुण्डली के हो त नि। लगन कुण्डली खास के हो? लगन कुण्डली भनेको चाहिँ जब चाहिँ बच्चा अथवा बालक बालिका अथवा कोही पनि मान्छे जन्म लिन्छ त्यतिखेर जो चाहिँ करेन्ट त्यो अवस्थामा त्यो बेलामा जुन चाहिँ ग्रहहरू कता कता घुमिरहेको थियो त्यो बेलामा थियो अथवा स्टारहरू र हाम्रो यो चाहिँ नक्षत्रहरू ग्रहहरू कता कता घुमिरहेको थियो त्यो बेलामा ट्याक्क जो बेलामा त्यो बच्चा जन्मियो त्यो बेलामा ट्याक्कै यो 12 कोठामा फिट आयो, फिट आएर बस्यो। जस्तो यो लगन कुण्डली भन्नाले यो मेन यो फर्स्ट घरको हो। फर्स्ट घर के चाहिँ फर्स्ट घरमा जुन चाहिँ बच्चा जन्मिने बेलामा जो बेलामा त्यो बेलामा जो फर्स्ट चाहिँ राशि चाहिँ ऊ भइरहेको थियो, त्यो जस्तो बच्चा जन्मियो ट्याक्कै उहाँ उहाँ गरेर रुयो, त्यो बेलामा फर्स्ट जो राशि त्यो राशि चलिरहेको थियो त्यो ट्याक्क त्यही बेलामा जस्तो त्यो बेलामा जन्मियो त्यही चाहिँ त्यो चाहिँ राशि चाहिँ त्यो बेलामा थियो बच्चा जस्तो बच्चा जन्मियो त्यो रुयो उहाँ उहाँ रुने बित्तिकै चाहिँ फर्स्ट चाहिँ जो राशि चाहिँ त्यो बेलामा चलिरहेको थियो त्यो ट्याक्क त्यही हो, त्यो राशि चाहिँ लगन कुण्डली भन्छ। त्यो ट्याक्क त्यो अगाडि फर्स्ट कोठामा आयो, त्यहाँदेखि फेरि उसपछि चारैतिर जो उसपछि नम्बर त आफै स्वतः आइहाल्यो। लगन कुण्डली भन्नाले एउटा चाहिँ मेन पोइन्ट हो, फिक्स पोइन्ट हो, एउटा पोइन्ट भन्नाले जस्तो अब मानिहाल चाहिँ अब यो लगन पोइन्टलाई कसरी सम्झाउँ भन्नाले जस्तो अब मेरो घर कहाँ छ भन्नाले मेरो घर चाहिँ फलाना फलाना ठाउँमा छ। अब त्यहाँबाट त्यो ठाउँ थाहा लागेपछि त्यहाँबाट बल्ल चाहिँ हामीले त्यहाँबाट क्यालकुलेट गर्न सक्छ कहाँ हो त नि। अब त्यहाँबाट चाहिँ एयरपोर्ट कति टाढा छ भने ल 100 मिटर टाढा छ होला अथवा चाहिँ 5 किलोमिटर टाढा छ भने त्यो त्यस्तोहरू हामीले क्यालकुलेट गर्न सक्छ। तर म्युजियम कहाँ छ, म्युजियम चाहिँ अब यतातिर लेफ्ट साइडमा त्यो हाम्रो घरकोबाट लेफ्ट साइडमा यतातिर गएर त्यहाँदेखि कमसेकम 3 किलोमिटर छ भन्ने हुन्छ। अब फेवाताल कहाँ छ भने फेवाताल जस्तो मेरो घरबाट कमसेकम यतातिर जाने, त्यहाँबाट यताबाट गयो यताबाट गयो, त्यहाँबाट बस समात्यो यताबाट गयो, यो रुट लियो, त्यहाँबाट फेरि कमसेकम 3 किलोमिटर टाढा छ भनेर भन्नाले एउटा मेन लगन भन्नाले यो फर्स्ट घरको चाहिँ जो राशि बसेको छ त्यसलाई चाहिँ लगन भन्छ। भन्नाले जब बच्चा जन्मिने बित्तिकै जो फर्स्ट राशि छ त्यो राशि चाहिँ यो फर्स्ट घरमा आइहाल्यो, त्यहाँबाट फेरि उसपछि स्वतः अर्को मा आइसक्यो। जस्तो यहाँ मानिहाल भाइ यहाँ बच्चा जन्मियो, यो चाहिँ बालक जन्मियो, जन्मिने बित्तिकै के नम्बर रहेछ 4 नम्बर। 4 नम्बर मैले पछिल्लो उसमा पछि यो भनेको छु। 4 नम्बर भनेको के हो अरे कर्कट राशि, कर्कट राशि त कर्कट राशि यहाँ ट्याक्क बसेको रहेछ। त्यहाँदेखि 4 नम्बर आउने बित्तिकै फेरि स्वतः अब अर्को कोठाहरूको नम्बर आइरहेछ, 4 5 6 7 8 9 10 11 12 1 2 3 3 आयो। यसरी हेर्नुहोस् तपाईँले 4, यदि यहाँ 3 हुने भए यहाँ अथवा मानिहाल्यो यहाँ 5 थियो 10 यहाँ बाइदियो बच्चा जन्मिने बित्तिकै त्यो बेलामा कुन चाहिँ मकर राशि थियो 10 नम्बर, 10 नम्बर छ भने 10 11 12 1 2 3 4 5 6 7 8 9 फेरि यहाँ 10 कन्टिन्यू। अब बुझ्नुभयो जस्तो यहाँ बच्चा जन्मिने बित्तिकै मानिहाल यहाँतिर मीन राशि थियो त्यो बेलामा, यहाँ मीन ट्याक्कै यहाँ 12 आइहाल्यो। फर्स्टमा घरमा 12 आउने बित्तिकै त फेरि 12 स्वतः यतातिर कन्टिन्यू उ त्यो भयो 12 पछि 1 2 3 4 5 6 7 8 9 10 11 फेरि यहाँ 12। यस्तो त तपाईँले बुझ्नुभयो होला लगन कुण्डली खास के हो रहेछ भनेर। लगन कुण्डलीको मेन कुरा के हो भने लगन कुण्डली चाहिँ लगन कुण्डली र राशि कुण्डली अथवा चन्द्र कुण्डली हाम्रो चाहिँ यो चाहिँ बेसिकमा एकदम इम्पोर्टेन्ट छ, यो एकदम जरुरी छ। यो चाहिँ तपाईँले बुझेन भने चाहिँ तपाईँले अगाडितिर चाहिँ चिना पढ्न सक्नुहुने छैन। तपाईँले यो चाहिँ एकदम जरुरी छ। यो लगन कुण्डलीबाट नै हाम्रो विश्वन्त्री महादशाहरू चेक गर्छ, त्यहाँदेखि फेरि ऊ चाहिँ त्यसैबाट हामीले चाहिँ यो त्योहरू चेक गर्छ, योगिनी महादशाहरू चेक गर्छ। यो चाहिँ जन्मिने बित्तिकै हाम्रो ग्रहहरू कहाँ कहाँ थियो त्यतिखेर अथवा चाहिँ कुन चाहिँ राशि थियो फर्स्ट थियो, अनि त्यो चाहिँ ट्याक्क आफ्नो आफ्नो कोठामा फिट भइजान्छ। जस्तो यो बच्चाको मैले बताएँ 4 नम्बरको राशि 4 नम्बरको त्यो रहेछ राशि रहेछ भन्नाले कर्कट राशि रहेछ। 4 नम्बर यहाँ अगाडि आयो तर यो चाहिँ कर्कट लगनको भयो। जस्तो यहाँ मानिहाल 3 नम्बर थियो भने मिथुन लगन भन्छ त्यसलाई चाहिँ, 5 नम्बर थियो भने सिंह लगन भन्छ, 2 नम्बर थियो भने वृष लगन भन्छ, 1 नम्बर थियो भने मेष लगन भन्छ, 12 लगन यहाँ अगाडि थियो भने मीन लगन मीन भन्छ, अनि 11 नम्बर थियो भने कुम्भ लगन, 10 नम्बर थियो भने मकर लगन, 9 नम्बर थियो भने धनु लगन, 8 नम्बर यी यहाँ अगाडि थियो भने फर्स्ट कोठामा थियो भने वृश्चिक लगन भन्छ। फेरि यो 7 नम्बर यहाँ थियो भने तुला लगन भन्छ। यो 6 नम्बर थियो भने यहाँतिर कन्या लगन होइन, 5 नम्बर थियो भने सिंह लगन। यसरी बुझ्नुभयो यो चाहिँ कसरी क्यालकुलेट गर्ने रहेछ भन्नाले जो फर्स्ट राशि जो लगनमा बस्छ त्यसलाई चाहिँ त्योवाला लगन भन्छ। त्यो यो अब लगन कुण्डली भन्नाले यो 4 नम्बर यहाँ रहेछ त भन्नाले यो के भयो त नि मेष, वृष, मिथुन, सरी अलिकति त्यो रुगाखोकी लागेको छ। यहाँ 4 भन्नाले कर्क लगन भनेर बुझेँ मैले, भन्नाले तपाईँहरूले बुझ्यो। अब बुझ्नुभयो लगन कुण्डली किन इम्पोर्टेन्ट रहेछ। लगन कुण्डली भन्नाले अब यो सधैँ हाम्रो जीवनभरि यसैबाट देखिन्छ। अब हाम्रो चाहिँ हामीले जे पनि हेर्न छ हाम्रो यो बच्चाको अथवा यो बालकको चाहिँ अथवा बालिकाको केही पनि अब जो लाइफभरि चल्छ के के छ यहीलाई हेर्ने हो, चाहिँ चिना हेर्ने यो लगन कुण्डली लाइफभरिको प्रिडिक्सन गर्न छ भने यो लगन कुण्डली हेर्ने हो। अनि चाहिँ तपाईँको छैन किनकि यो ग्रहहरू ट्याक्क ट्याक्क यहीँ यहीँ बसेछ। यो बेलामा हेर्ने बित्तिकै हामीले चाहिँ मेन फिक्स पोइन्ट हामीले थाहा लाग्यो कि यो हो फिक्स पोइन्ट 4 नम्बर भन्नाले कर्क लगन। कर्क लगन भन्ने बित्तिकै अब हामीले बुझिहाल्यो क्या। अब त्यसको अर्को कुरा छ कि यहाँ शुक्र बसेछ, यहाँ शनि बसेछ, यहाँ त्यो कु बसेछ, बृहस्पति बुध बसेछ, यसरी यो बसेको चन्द्र छ, यो बृहस्पति यहाँ बसेरहेछ, राहु बसेछ, यहाँ केतु बसेछ। र यो चाहिँ यो ग्रहहरू कहीँ पनि बस्न सक्छ, कता पनि बस्न सक्छ। यो चाहिँ म अगाडि बताउँदै जान्छु। अनि यो चाहिँ मेन अब तपाईँले बुझ्नुभयो लगन कुण्डली के रहेछ भन्नाले हाम्रो हातमा चिन्ह आउने बित्तिकै लगन कुण्डली सबभन्दा पहिला हेर्नुपर्छ। लगन कुण्डली किन चाहियो भने लगन कुण्डली चाहिँ चाहिने रहेछ कि हामीले चाहिँ त्यो बालकको अथवा बालिकाको त्यो लाइफभरिको चाहिँ त्यो ग्रहहरू जो कहाँ थियो त्यो ट्याक्क फिक्स भएर बस्यो, अनि कुन राशि थियो त्यो 12 बक्समै चाहिँ फिट भएर बस्यो। अब हामीले चाहिँ त्यसको चाहिँ फिक्स पोइन्ट देखिहाल्यो, 4 नम्बर भन्नाले फिक्स पोइन्ट हो। यहाँबाट चाहिँ हामीले चाहिँ हरेक कुरा चाहिँ ग्रह कहाँ कहाँ बसेछ, अनि चाहिँ कुन कुन चाहिँ कोठामा कुन कुन राशि बसेछ, कुन कुन मित्र हो, कुन कुन शत्रु हो भन्ने त्यो सबै कुरा, कुन ग्रहले चाहिँ हामीलाई पोजिटिभिटी दिइरहेछ, कुन ग्रहले चाहिँ हामीलाई नेगेटिभिटी दिइरहेछ, कुनले चाहिँ हाम्रो काम बनाउँछ, कसैले कुन चाहिँ ग्रहले हाम्रो काम बनाउँदैन, यो चाहिँ कुराहरू हामीले ट्याक्क थाहा लाग्यो। अब यसपछि यो चाहिँ यो पुरा लाइफभरिको यो चाहिँ हो, लाइफभरिको चाहिँ यो चाहिँ फिट बसिसक्यो, यो कहिले नै अब यो चेन्ज हुँदैन। यो चाहिँ जन्मिने बित्तिकै जो जो बसेछ यो चाहिँ लगन कुण्डली भइहाल्यो। अब यसैको आधारमा हामीले चाहिँ त्यो बच्चाको अथवा बालक बालिका अथवा मान्छेको चाहिँ फुल भविष्य चाहिँ हामीले चाहिँ त्यो प्रिडिक्ट गर्न सक्छ यो चाहिँ। अनि चाहिँ अर्को चाहिँ पनि हुन्छ, यो जस्तो माथि तलतिर हेर्नुहोस् राशि कुण्डली अथवा चाहिँ यसलाई भन्छ चन्द्र कुण्डली पनि भन्छ है, चन्द्र कुण्डली अथवा राशि कुण्डली भन्छ। हाम्रो यो चन्द्र कुण्डलीले पनि हामीले प्रिडिक्ट गर्छ, तर यो चन्द्र कुण्डली र राशि कुण्डलीले चाहिँ हामीले सिर्फ यो कस्तोवाला प्रिडिक्ट गर्छ भन्नाले चाहिँ सवादी दिनमा चाहिँ को चाहिँ हामीले यो चन्द्र चाहिँ एकदम चेन्ज गरिरहेको छ। त्यसले गर्दाखेरि यो चन्द्र कुण्डली चाहिँ हामीले चाहिँ केमा युज गर्छ भन्नाले महिनाको महिना जस्तो एक वर्षको लागि चाहिँ हामीले चाहिँ गर्छ नि प्रिडिक्सन, अथवा एक हप्ताको लागि, अथवा भोलि के हो, भोलिको के अरे भविष्य बताउनुको लागि हामीले युज गर्छ, अथवा एक हप्ताको लागि युज गर्छ। त्यो सबै चाहिँ हामीले चन्द्र कुण्डलीको आधारबाट गर्छ। यस लागि यो चाहिँ एक महिना, 2 महिना, एक वर्षको लागि अथवा चाहिँ एक दिनको लागि, एक हप्ताको लागि यो चाहिँ हामीले चाहिँ चन्द्र कुण्डलीबाट चाहिँ प्रिडिक्ट गर्छ। तर चाहिँ हाम्रो चाहिँ लाइफभरिको लागि चाहिँ फुल लाइफभरिको लागि युज गर्ने चाहिँ यो चाहिँ लगन कुण्डली हो। आशा छ तपाईँ साथीहरू सबै साथीहरूले बुझ्नुभयो होला लगन कुण्डली के हो। लगन कुण्डली म फेरि एकचोटि भनिदिन्छु, लगन कुण्डली भन्नाले जन्मिने बित्तिकै हाम्रो जब बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै चाहिँ जो ग्रह छैन, जो जो राशि छैन त्यो थियो चलिरहेको थियो त्यो चाहिँ ट्याक्क फर्स्ट नम्बर कोठामा आइहाल्छ। त्यो आएपछि त हामीले चाहिँ यो फिक्स पोइन्ट भयो, चार आउने बित्तिकै स्वतः यतातिर यसरी आफै भरिँदै गयो, त्यहाँदेखि हामीले भरिहाल्यो। त्यहाँदेखि फेरि स्वतः बुझ्यो भऱ्यो, त्यहाँदेखि ग्रह चाहिँ कता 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 बसेको थियो त्यो बेलामा त्यो चाहिँ हामीले ट्याक्क गरिहालेँ। त्यो चाहिँ अनि त्यसको यो लगन कुण्डली भन्नाले यसले चाहिँ मानिसको चाहिँ फुल चाहिँ लाइफको प्रिडिक्सन गर्न सक्छ। यो ग्रह कहाँ बसेछ, कुन चाहिँ राम्रो छ, कुन नराम्रो छ, कहिले चाहिँ के हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ प्रिडिक्ट गर्न सकिन्छ। ल त साथीहरू तपाईँले राम्रोसँग बुझ्नुभयो होला चाहिँ। अनि तपाईँले यो पनि बुझ्नुभयो त्यो सिरियल नम्बरहरू चाहिँ मेन चाहिँ तपाईँले यसलाई करियरको रूपमा अपनाउन चाहनुहुन्छ भने तपाईँले त्यो मेन चाहिँ राशिहरूको सिरियल नम्बर र तिनीहरूको स्वामीहरू कन्टिन्युस रूपमा चाहिँ हेरिरहनु पर्ने हुन्छ। अनि त्यसलाई चाहिँ सम्झना राख्नु होला राम्रो तरिकाले। अनि तपाईँले यो घरहरूको विषयमा पनि बुझ्नुभयो, त्यसलाई घर पनि भन्छ, यसलाई पनि घर, फर्स्ट घर, सेकेन्ड घर, सेकेन्ड घर, थर्ड घर, फोर घर, फाइभ घर भनेर पनि भन्छ। तर चाहिँ घर भन्नाले घरसँग तिनीहरूले चाहिँ कोठा पनि भन्छ, मान्छेहरूले सुन्यो होला तपाईँले, कोठा पनि भन्छ अथवा चाहिँ भाव पनि भन्छ त्यसलाई। तपाईँले यो तिनटै कुरा एउटै हो, घर पनि एउटै हो, भाव पनि एउटै हो, कोठा पनि एउटै हो। चाहिँ यो चाहिँ तपाईँले बुझ्दै जानु होला, अगाडि अगाडि बुझ्दै गइन्छ। म तपाईँलाई पार्ट टु पार्ट सिकाउँदै जान्छु। तपाईँले धैर्यतापूर्वक यो च्यानललाई फलो गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला अनि सक्दो सेयर गर्नु होला। धन्यवाद।